स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सर्ट रन एभरेज कस्टको बारेमा डिस्कस गर्न गइरहेको छौँ। आज हाम्रो क्लासको मेन टपिक भनेको के हो त? Short run average cost. अब सुरुमा त हामीले के कुराहरू गऱ्यौँ त भन्दा हामीले टोटल कस्टको कुराहरू गऱ्यौँ हैन, त्यसै गरी टोटल फिक्स्ड कस्ट हैन, त्यसपछि total variable cost, fixed cost भनेको के हो, भेरिएबल कस्ट भनेको के हो। अब टोटलको कुराहरू चाहिँ गरेका थियौँ हामीले। अब एभरेजको रूपमा हामीले कुराहरू गर्छौँ भने त्यसलाई हामीले average fix cost, average variable cost, average total cost भनेर भन्छौँ। एभरेज भन्ने बित्तिकै के बुझिन्छ त? Average total cost is the summation of AFC and ABC भनेको एभरेज फिक्स्ड कस्ट र एभरेज भेरिएबल कस्टलाई जोडियो अथवा त्यसलाई समेसन गरियो भने के आउने रहेछ त? एभरेज टोटल कस्ट चाहिँ आउने रहेछ है। एभरेज टोटल कस्टको डेफिनेसन चाहिँ हामीले त्यहाँबाट पनि बुझ्न सक्छौँ। अब सुरुमा त हामीले एभरेज फिक्स कस्टको कुराहरू गर्नु पर्यो हैन। एभरेज फिक्स कस्ट चाहिँ हामीले कसरी अब्टेन गर्न सक्छौँ अथवा कसरी थाहा पाउन सक्छौँ त हैन। फर्स्टमा हामीले एभरेज फिक्स कस्ट थाहा पाउनुको लागि चाहिँ हामीले म्याथमेटिकली यसलाई एक्सप्रेस गर्दाखेरि AFC is equals to TFC divide by quantity हैन, वेयर एएफसी भनेको के हो त? एभरेज फिक्स कस्ट हैन, is equals to. अब योभन्दा ठ्याक्क अघिल्लो क्लासमा चाहिँ हामीले के गरेका थियौँ त? फिक्स कस्ट भनेको कस्तो हुँदो रहेछ भनेर बुझेका थियौँ त। जस्तै क्वान्टिटी बढ्दै गयो हैन, जस्तै 0 1 2 3 4 क्वान्टिटी बढ्दै गयो भने हाम्रो कस्ट चाहिँ के रहिरहन्छ? सेम रहिरहन्छ। जस्तै हामीले 200 200 200 राखेका थियौँ नि हैन। यस्तो खालको कुराहरूलाई चाहिँ हामीले एभरेज फिक्स कस्ट भन्थ्यौँ। अब भेरिएबल कस्ट भनेको चाहिँ के हुन्थ्यो त? म्याक्सिमम आउटपुट जति प्रोड्युस गर्ने हो त्यो अनुसार लागेको र मेटेरियल्स अथवा त्यो अनुसार लागेको हाम्रो फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ हामीले चेन्ज गर्थ्यौँ। जस्तै अब 0 युनिट प्रोडक्सन हुँदाखेरि 0 नै हुन्थ्यो हैन। त्यसै गरी अब 0बाट 1 युनिटमा बढ्दाखेरि जस्तै अब 20 हैन, 20 रुपिज अब 20 कस्ट लाग्ने, त्यसपछि 2मा पुग्दाखेरि चाहिँ 40 कस्ट लाग्ने, 3मा पुग्दाखेरि 45 लाग्न सक्छ हैन। यस्तो कुराहरूलाई चाहिँ हामीले एभरेज भेरिएबल कस्ट भनेर भनेका थियौँ। अब त्यो दुईटालाई जोडेर हैन, त्यो दुईटालाई एड गरेर अथवा समेसन गरेर हामीले केही कुरा निकाल्छौँ भने त्यसलाई हामीले टोटल कस्ट भनेका थियौँ हैन। फिक्स कस्टको कुराहरू चाहिँ total fix cost divide by quantity गरेर हामीले क्वान्टिटी भनेको हाम्रो level of output, level of output हो, यसरी मेजर गरेर हामीले एभरेज फिक्स कस्ट निकाल्न सक्छौँ। त्यसै गरी अर्को छ हाम्रो एभरेज भेरिएबल कस्ट। अब भेरिएबल कस्ट भनेको पनि त्यही नै हो हैन। Total variable cost divide by level of output भनेको ABC is equal to TVC divide by Q, where Q भनेको के हो त? लेभल अफ आउटपुट, आउटपुटको लेभल। जस्तै 0 1 2 3 भनेको के भयो त? त्यो एउटा आउटपुट भयो नि, कति युनिट प्रोडक्सन भएको छ भन्ने कुराहरू। त्यसै गरी टोटल भेरिएबल कस्ट भनेको अब जति क्वान्टिटी बढ्दै जान्छ त्यो अनुसारको चाहिँ खर्च बढ्दै जान्छ अथवा कस्ट बढ्दै जान्छ भने त्यसलाई हामीले भेरिएबल कस्ट भनेर भन्ने गर्थ्यौँ हैन। ल, अब एभरेज भेरिएबल कस्टलाई पनि हामीले यसरी मेजर गर्न सकिन्छ अथवा म्याथमेटिकल्ली चाहिँ यसलाई यसरी एक्सप्रेस गर्न सकिन्छ। त्यसै गरी अब थर्डमा के छ त? एभरेज टोटल कस्ट छ। टोटल कस्ट चाहिँ कसरी निकाल्न सकिन्छ त अब हैन? जस्तै अगाडि हामीले टोटल कस्ट भनेर फिक्स कस्ट र भेरिएबल कस्टलाई जोडेका थियौँ। अब यहाँ त एभरेज टोटल कस्ट भनेको पनि के नै हुन्छ त? एभरेज टोटल कस्टलाई चाहिँ हामीले एटिसी भनेर हामीले डिनोट गर्न सक्छौँ। एटिसी is equal to हाम्रो के हुन्छ त? एएफसी प्लस एभिसी भनेको एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टलाई जोड्यो भने एभरेज टोटल कस्ट आउँछ। ल, टोटल कस्ट निकाल्न पनि हामीले म्याथमेटिकल्ली यसलाई यसरी एक्सप्रेस गरेर थाहा पायौँ हैन। अब एउटा टेबल छ, त्यो टेबल अनुसार चाहिँ हामीले एउटा कर्भ हामीले ड्र गर्छौँ। त्यो कर्भमा चाहिँ के हुन्छ त? एभरेज कस्ट कर्भ हैन। एभरेज कस्ट कर्भको चाहिँ हामीले एउटा टेबल बनाउँछौँ, हामीले ग्राफमा प्लट गर्छौँ। पहिला सुरु चाहिँ के गर्नु पर्यो त? एउटा टेबलमा आउटपुटहरू कति निस्किएको छ, प्रोडक्सन कति भएको छ, त्यो अनुसारको डेटाहरू इन्ट्री गर्नु पर्यो। अब फर्स्टमा आउटपुट भयो, त्यसै गरी सेकेन्डमा के भयो त? टोटल कस्ट र एभरेज कस्ट, टोटल कस्ट अनि एभरेज कस्ट। ल, आउटपुट, टोटल कस्ट, हामीले टिसी भन्न सक्छौँ र एभरेज कस्टलाई हामीले के भन्न सक्छौँ त? एसी भनेर डिनोट गर्न सक्छौँ। अब लेभल अफ आउटपुट 0 हुँदाखेरि टोटल कस्ट 20 छ। त्यसै गरी एभरेज कस्ट चाहिँ हाम्रो छैन हैन, एभरेज कस्टको चाहिँ कुराहरू भएको छैन। त्यसै गरी आउटपुट 1 हुँदाखेरि टोटल कस्ट 40 छ हैन, एभरेज कस्ट चाहिँ 25, 2 हुँदाखेरि 50 भयो टोटल कस्ट, त्यसै गरी 25, 3 मा जाँदाखेरि 63, 21, 4 मा पुग्दाखेरि चाहिँ के हुन्छ त अब 90, टोटल कस्ट 90 भयो। त्यसै गरी एभरेज कस्ट चाहिँ 22.5। त्यसै गरी 5 मा आउटपुट लेभल 5 मा पुग्दाखेरि चाहिँ 130 टोटल कस्ट, त्यसै गरी 26 चाहिँ हाम्रो एभरेज कस्ट। अब यो डेटा अनुसार चाहिँ हामीले के गर्नु पर्यो त, यसलाई ग्राफमा चाहिँ प्लट गर्नु पर्यो, एभरेज कस्टको चाहिँ कर्भ बनाउनु पर्यो हैन। अब एभरेज कस्ट गिभ्स अस the total cost per unit of production हैन। एभरेज कस्ट टोटल कस्टले चाहिँ हामीलाई के थाहा पाउनलाई मद्दत गर्छ त, प्रोडक्सन कति युनिटमा भएको छ, total cost per unit of production, एक युनिटमा कति टोटल कस्ट लागेको छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब यसलाई ग्राफमा प्लट गर्नको लागि के गर्नु पर्यो त, हामीले वाइ एक्सिस र एक्स एक्सिस लिनु पर्यो। वाइ एक्सिस, एक्स एक्सिस, र एक्स एक्सिसमा हामीले आउटपुटको लेभलहरूलाई मेजर गर्छौँ, वाइ एक्सिसमा चाहिँ के भयो त, एभरेज कस्ट भयो। ल, अब एभरेज कस्टको लागि हामीले यसरी पनि मेजर गर्न सकिन्छ, जस्तै 5, 10, 15, 20, 25, 30। त्यसै गरी आउटपुटको लेभल कति छ त, 1, 2, 3, 4, 5, 6। र यो त हाम्रो ओरिजिन भनेको त जहिले पनि 0 नै हुन्छ है। ल, अब 1 युनिट अफ प्रोडक्सन हुँदाखेरि 0 युनिट भनेको त 0 युनिट प्रोडक्सन हुँदाखेरि टोटल कस्ट 20 रहेछ। टोटल कस्टको त हामीले कुरा गरेनौँ, यहाँ हामीले एभरेज कस्ट कर्भको कुराहरू गर्न लागेका छौँ। अब 1 हैन, एभरेज कस्टमा त अब 0 युनिट हो, 0 युनिट प्रोडक्सन हुँदाखेरि त हाम्रो एभरेज कस्ट त 0 नै छ। अब 1 युनिट अफ प्रोडक्सन हुँदाखेरि एभरेज कस्ट कति छ त, 25 छ। भनेपछि हामीले 1 युनिटमा कति राख्नु पर्यो त, 25 राख्नु पर्यो हैन। अब टोटल कस्टको कुराहरू गर्दाखेरि पहिला हामीले एभरेज कस्टको कर्भ बनाउन नि मिल्छ हैन। ल, अब 1 युनिट प्रोडक्सन हुँदाखेरि 25 छ भनेपछि 25 भनेको हाम्रो यहाँ बिचमा आउनु खोज्छ, यो भयो ठ्याक्क एक्ज्याक्ट पोइन्ट 25। त्यसपछि 2 युनिट प्रोडक्सन हुँदाखेरि कति भएको छ, 25 नै छ, भनेको 25 नै भयो है। त्यसै गरी 3 युनिट प्रोडक्सन हुँदाखेरि 21 हैन त, 21 भनेपछि 21 भनेको हाम्रो यता साइडतिर हुन्छ 3 युनिटको है। 3 युनिट प्रोडक्सन हुँदाखेरि चाहिँ 21 भनेको यो पोइन्टतिर आउनु खोज्छ। त्यसै गरी 4 युनिट प्रोडक्सन हुँदाखेरि कति छ त, 22.5। 4मा चाहिँ हाम्रो 22.5 भनेको यो लेभलतिर। त्यसै गरी 5 युनिट प्रोडक्सन हुँदाखेरि 26 छ। 26 भनेको चाहिँ माथितिर, 25 भन्दा माथि यहाँ यो लाइनतिर है। ल, 22.5 भनेको 4 युनिट हुँदाखेरि अलिकति माथि हुन खोज्छ यतातिर। ल, अब यहाँ कर्भ बनाउनु पर्यो है। अब कर्भ बनाउँदाखेरि चाहिँ ल यो भनेको चाहिँ के भयो त, एभरेज कस्ट है, एभरेज कस्टको चाहिँ कर्भ यसरी चाहिँ हामीले बनाउन सक्छौँ। अब हामीले फर्मुलाबाट चाहिँ हामीले कसरी निकालिन्छ भनेर बुझि नै हाल्यौँ हैन। एभरेज फिक्स कस्ट, अब एभरेज टोटल कस्ट निकाल्दाखेरि चाहिँ एभरेज फिक्स कस्टलाई र एभरेज भेरिएबल कस्टलाई जोडेपछि हाम्रो के आउँछ त, एभरेज टोटल कस्ट चाहिँ आउँछ। ल, यसरी हामीले गर्न सक्छौँ। अब अर्को कुरा के छ त भन्दा मार्जिनल कस्टको कुराहरू छ। मार्जिनल कस्ट भनेको चाहिँ हामीले अगाडिका क्लासहरूमा पनि कुरा गर्दाखेरि चाहिँ जस्तै टोटल प्रोडक्सनको कुराहरू गर्दाखेरि, टोटल रेभेन्यूको कुराहरू गर्दाखेरि के भनेका थियौँ त, मार्जिनल भनेको चाहिँ टोटल कस्टमा चेन्ज र आउटपुटमा चेन्ज आयो भने त्यसलाई हामीले डिभाइड गऱ्यौँ भने के आउँछ त? मार्जिनल कस्ट आउँछ। जस्तै अब यो कस्टको कन्सेप्टमा के हुन्छ भन्दा हाम्रो marginal cost is the addition of to the total cost of producing n units हैन। एन युनिट्स प्रोडक्सन भएको चाहिँ एउटा एडिसन हैन, टोटल कस्टको चाहिँ एउटा एडिसन भनेर भन्न सक्छौँ। यसलाई डेफिनेसनबाट भन्दाखेरि चाहिँ marginal cost, it is the extra cost that a producer incurs by making one additional unit of output. Marginal cost भनेको चाहिँ एउटा एक्स्ट्रा कस्ट हो that a producer incurs by making one additional unit of output. एक युनिट आउटपुट पनि उसले बढाएर निकाल्न प्रोडक्सन गर्छ भने त्यसमा लाग्ने एक्स्ट्रा खर्चलाई चाहिँ हामीले मार्जिनल कस्ट भनेर भन्दो रहेछ। अब म्याथमेटिकल यसलाई एक्सप्रेस गर्दाखेरि चाहिँ MC is equals to total change in total cost by total change in output, where अब यसलाई चाहिँ हामीले चेन्ज इन टोटल कस्ट भन्यौँ, चेन्ज इन टोटल कस्ट, र क्यू भनेको चाहिँ के हो त? Change in unit of output. अब टेबलबाट हेर्दाखेरि डेटाहरू इन्ट्री गर्दाखेरि चाहिँ हामीले यसलाई कसरी लिन सक्छौँ त भन्दा जस्तै एउटा टेबल बनाउँ, त्यो टेबलमा चाहिँ हामीले डेटाहरूलाई इन्ट्री गरौँ। जस्तै आउटपुट भनेको छ सुरुमा, त्यसै गरी टोटल कस्ट र मार्जिनल कस्ट। अब यसलाई मेजर गर्नु पर्यो हैन। जस्तै आउटपुट भयो, टोटल कस्ट भयो, मार्जिनल कस्ट। अब आउटपुट 0 हुँदाखेरि टोटल कस्ट 20 छ हैन। त्यसै गरी आउटपुट 1 मा इन्क्रिज हुँदाखेरि टोटल कस्ट कति लागेको छ त? 40 लागेको छ। आउटपुट लेभल 2 भयो 50, 3 मा 63, 4 मा 90, 5 मा चाहिँ 130। अब कसरी मेजर गर्नु पर्यो त मार्जिनल कस्टलाई? यो टोटल कस्टमा कति भेरिएसन छ हैन, जस्तै 20 र 40 मा चाहिँ कति भेरिएसन आएको छ त्यसलाई हामीले आउटपुटको लेभलबाट मेजर गऱ्यौँ भने हामीले त्यसलाई मार्जिनल कस्टको रूपमा लिन सक्छौँ। जस्तै अब 20 को हाम्रो भेरिएसन भनेको त फर्स्टमा 0 हुने भयो हैन, भेरिएसन छैन। त्यसपछि 40, 20बाट 40मा पुग्दाखेरि कति भेरिएसन भएको छ? 24 भेरिएसन भएको छ। आउटपुटमा 0बाट 1 इन्क्रिज हुँदाखेरि 1 नै भयो। भनेपछि अब के हुन्छ त? 20 डिभाइड बाई 1 भनेको 20 नै हुन्छ। त्यसै गरी 40बाट 50मा जाँदाखेरि 10 हैन, 10 डिभाइड बाई 1 भनेको 10 भयो। हामीले 1बाट किन डिभाइड गरिरहेको छौँ भन्दा जस्तै 0बाट 1मा पुग्दाखेरि 1 इन्क्रिज भयो, 1बाट 2मा पुग्दाखेरि 1 इन्क्रिज भयो हैन। त्यसै गरी हामीले हेर्छौँ है। ल 50 र 63 को डिफरेन्स कति हुन्छ? 13 हुन्छ। 13 डिभाइड बाई 1 भनेको 13 नै भयो। त्यसै गरी 63 र 90 को डिफरेन्स कति हुन्छ? 27 हुन्छ। र 90 र 130 को डिफरेन्स चाहिँ 40 हुन्छ, डिभाइड बाई 1 गर्दा 40 नै हुन्छ। यसरी चाहिँ हामीले मार्जिनल कस्टको कुराहरू पनि मेजर गर्न सक्छौँ है। ल अब मार्जिनल कस्टको पनि कर्भहरू बनाउन सक्छौँ हामीले यो डेटालाई लिएर। कर्भ बनाउने त हाम्रो सजिलो तरिका छँदैछ हैन। वाइ एक्सिस र एक्स एक्सिस लिने, त्यसपछि वाइ एक्सिस भनेको माथि अपवर्ड भइहाल्यो, एक्स एक्सिसको कुरा भयो, एक्स एक्सिसमा लगेर आउटपुटलाई राखिदिने, त्यसै गरी वाइ एक्सिसमा लगेर मार्जिनल कस्टलाई राखिदिने। अब मार्जिनल कस्टको हाम्रो प्रोसिड्युर्स के कस्तो छ त? अब 20को लेभलबाट 40को लेभलसम्म पुगेको छ भनेपछि हामीले यसलाई 5 10 5 युनिट्समा मेजर गर्न सक्छौँ। 10 15 20 25 30 35 र लास्टमा 40 है। ल आउटपुटमा के छ त? 0 भइहाल्यो, 1 2 3 4 5 हैन। अब 1 युनिट हुँदाखेरि चाहिँ 0 युनिट हुँदाखेरि त 0 नै छ मार्जिनल कस्ट हैन। 1 युनिट हुँदाखेरि चाहिँ 20 छ मार्जिनल कस्ट 20। त्यसै गरी 2 युनिट हुँदाखेरि कति छ त? 10 छ हैन।
युनिट हुँदाखेरि 10 भयो, 10 भनेको हाम्रो यहाँनिर आउन खोज्छ। 3 युनिटमा चाहिँ 13, 13 भनेको 10 भन्दा अलिकति माथि, 15 भन्दा मुनि भनेको यहाँ भयो। अब 4 युनिटमा 27 छ भनेपछि 27 भनेको त हाम्रो माथि नै जानु पर्यो, हामी 27 हैन, यतातिर आउनु खोज्छ 27 भनेको। र 5 युनिट हुँदाखेरि कति छ त? 40 छ। 5 युनिटमा चाहिँ 40 नै पुग्नु पर्यो भनेपछि माथि नै पुग्नु पर्यो हामी 40। ल, अब यो कर्भलाई चाहिँ हामीले के भन्छौँ त? कर्भ ड्र गर्दाखेरि चाहिँ हामीले यसरी मार्जिनल कस्ट कर्भ हैन, मार्जिनल कस्ट कर्भ चाहिँ हामीले यसरी पनि ड्र गर्न सक्छौँ। ल, यति कुराहरू हाम्रो मार्जिनल कस्टको कुराहरू भयो र एभरेज कस्टको कुराहरू पनि भयो। एभरेज टोटल कस्ट निकाल्ने र मार्जिनल कस्ट निकाल्ने। अब यस्तै क्वेसन्सहरू प्र्याक्टिस गर्दै जानु होला। हाम्रो बुकहरूमा पनि यो क्वेसन्सहरू चाहिँ रहेको हुन्छ हैन। अब इक्जाममा पनि यो आइरहेको हुन्छ, सोधिरहेको हुन्छ। राम्रोसँग प्र्याक्टिस गर्नु होला। कुनै पनि हाम्रो कन्फ्युजनहरू आयो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। यति भन्दै आजको क्लास यहीँ हुनुहुन्छ। Thank you.